सर यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो नाम ईश्वर खड्का, म सिजी कम्युनिकेसन्सबाट।
हजुर, जसरी आज यो एउटा महत्त्वपूर्ण काम, एकदमै उदाहरणीय काम, हामी सबैको लागि चाहिँ नि महानगरलाई सफा हराभरा बनाउने हाम्रो पनि दायित्व हो र यो काम आजबाट सुरुवात भएको छ, यसको लागि जानकारी दिनुहोस् न, के छ आज?
आजभन्दा 2 दिन अगाडि काठमाडौँ महानगरपालिकाका एसपी साहबले हामीहरूलाई छलफलको लागि, व्यवसायीहरूलाई छलफलको लागि यो तार व्यवस्थापनको सम्बन्धमा बोलाउनु भएको थियो। अनि हामीहरूले उहाँले के गर्न सकिन्छ र यसलाई व्यवस्थापन भनेपछि त अब तपाईँको अलि अल्पकालीन र दीर्घकालीन दुई तरिकाको व्यवस्थापन हुन्छ। दीर्घकालीन भनेको चाहिँ अलि लामै जाने भयो। अहिले तत्काललाई यो जुन रूपले सहरको वातावरणलाई पनि एउटा कुरूप देखिने र अलिकति यसलाई व्यवस्थापन गरेर चाहिँ हामीले केही राम्रो देखाउने हिसाबले हामीले यसले गर्न सक्ने कुराहरू उहाँलाई दुई चारवटा कुराहरू हामीले उहाँलाई सुझावको रूपमा प्रस्तुत गरेका थियौँ। उहाँले त्यही अनुसार हामीलाई एउटा क्षेत्र तोकेर अहिले चाहिँ 3 खण्डमा 3टा रुट हामीलाई उहाँले दिनुभएको छ।
हजुर
त्यसमध्येमा पहिलो चरणमा हामीले कोटेश्वरको मुन्नी भैरव मन्दिरदेखि लिएर माइतीघर खण्ड एउटा, एउटा हामीले कोटेश्वरदेखि एयरपोर्ट खण्ड एउटा र अर्को चाहिँ हामीलाई अब त्यसको दुई साइड गरेर अनि अर्को हाम्रो कोटेश्वरदेखि लिएर उतातिरको जडीबुटीसम्मको पनि एउटा खण्ड भनेर हामीले उहाँलाई 3टा खण्ड दिनुभएको छ।
हजुर
त्यसमध्येमा आजबाट हामीले सुरु के गरेका छौँ भनेदेखि मुन्नी भैरव मन्दिरदेखि लिएर माइतीघर जाँदाखेरि आज कति सकिन्छ लगभग लगभग तिनकुनेको पुलसम्म, बागमती खोलाको पुलसम्म गर्ने आज हाम्रो योजना छ। अब यो अहिले हामीले चाहिँ कसरी गर्ने भन्ने अब दुईवटा छ। अब सबै तार काटेर गर्ने कि यो तारलाई मिलाएर गर्ने कि, अब मिलाउँदाखेरि फेरि पहिलाको जस्तै स्वरूप हुन्छ भने यसलाई गरेको अर्थ रहँदैन।
हजुर।
अब अहिले सबै काटौँ भनेदेखि फेरि यो जनताको अहिले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिएको छ। रोजगारसँग कसरी जोडिएको छ, अहिले मान्छेहरूको अनलाइन बिजनेसहरू छ। अनलाइनको माध्यमबाट चाहिँ तपाईँको कतिपय कामहरू, सफ्टवेयर डेभलपमेन्टका कामहरूदेखि लिएर तपाईँको चाहिँ अनलाइन घर बसेर काम गर्ने, वर्क फ्रम होम जस्ता कुराहरू जोडिएको छ। शिक्षाको रूपमा हेर्नुहुन्छ भने तपाईँको अनलाइन एजुकेसनका सिस्टमहरू अब हामीले अलरेडी त्यो लागू गरिसकेका छौँ, त्यो चिजहरू जोडिएको छ। अब तपाईँको स्वास्थ्य भन्नाले चाहिँ अब स्वास्थ्यको हरेक हस्पिटलहरूमा अनलाइन अब तपाईँको कन्फरेन्स कलको माध्यमबाट पनि स्वास्थ्यसँग चाहिँ उपचारहरू भइरहेका छन्। यी कुराहरू जोडेको भएर अहिले हामीले सबै अहिले तत्कालै काट्न सकिँदैन। हामीले एसपी साहबलाई अस्ति सुझाव गरेको कुरा, उहाँ हाम्रो यो कुरामा चाहिँ एकदमै सकारात्मक रूपले अगाडि आउनु भएर तपाईँहरूसँग भने अनुसार तपाईँहरूले राम्रो गरिदिनु पऱ्यो, तपाईँहरूले राम्रो गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अहिले यो अल्पकालीन हो सर।
यो अल्पकालीन हो कि दीर्घकालीन व्यवस्थापन हो?
दीर्घकालीन रूपमा जाँदाखेरि चाहिँ तपाईँको यो हामी एउटा कुनै संस्था, एउटा काठमाडौँ महानगरपालिकाको मात्रै अग्रसरता र पहलमा यो हुँदैन। सिङ्गो सरकारको नै यसमा पहल कदमी लिनुपर्ने हुन्छ। त्यसमा आइसकेको छ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी भन्ने एउटाको प्रारूप हामीले लगभग लगभग तयार गरिसकेका छ, त्यसको माध्यमबाट जानुपर्छ। त्यो भनेको चाहिँ अलिक धेरै लङ टर्म प्रोसेस भयो होइन, त्यसमा अहिले तत्कालै जान सकिँदैन। हामीलाई त अब यो कम्तीमा पनि हामीले बिगारेको चिजलाई हामीले अहिले भर्खरै के गरेर बन्न सक्छ त्यो चिज मात्रै अहिले हामीले गरिरहेका छौँ होइन। अब फेरि तपाईँको अहिले भर्खरै अब भटाभटी सबै तार काटिदिउँ, हटाइदिउँ, राम्रो पार्ने भन्दाखेरि पनि भएन। सरकारले चाहिँ अत्यावश्यक सेवा भनेर चाहिँ जुन सूचीकृत गरेका 19वटा कम्पनी मध्येमा यो इन्टरनेट सेवा पनि एउटा पर्छ, केबल व्यवसाय पनि एउटा पर्छ। भर्खरै त्यो गर्न पनि मिलेन। फेरि कसैको तपाईँको चाहिँ यो इन्टरनेट भनेको त अहिले तपाईँदेखि लिएर म लगायत सम्पूर्णलाई एउटा बच्चादेखि वृद्धसम्मलाई आधारभूत आवश्यकताको रूपमा आइसकेको कुराहरू छ। अहिले हामीले यसलाई चाहिँ यो जोखिम पनि भर्खरै किन लिइहाल्ने भन्ने कुनै कुरा भयो। तसर्थ अहिले हामीले गर्न खोजेको कुरा के हो भनेदेखि हामीहरूले गरेर नराम्रो बनाएका छौँ भनेदेखि हामीले यसलाई तत्काललाई राम्रो गर्न के सक्छौँ त्यो गर्दैछौँ। त्यो भनेको हामीले अहिले यहाँनिर अनयुज केबलहरू म्याक्सिमम् छ यो पोलमा। तपाईँको जस्तो अब यहाँ 25 वर्षदेखि 30 वर्षदेखि जसले चाहिँ व्यवसाय गरेर बसिरहेका आइएसपी कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको अब त्यो एउटा के छ भने यो पोलमा थप्दै जाने, थप्दै जाने, थप्दै जाने, तर पुरानो तारहरूलाई चाहिँ व्यवस्थापनको रूपमा हटाउने र घटाउने काम चाहिँ कहिले पनि भएको छैन। तसर्थ अहिले हामीले चाहिँ अब उहाँहरूको सुझाव अनुसार सबै साथीहरूसँग छलफल गरेर हामीले पुरानो तारहरूलाई सकेसम्म पहिला आइडेन्टिफाई गर्ने, त्यसलाई निकाल्ने र नयाँ तारहरूलाई चाहिँ तपाईँको बाउन्सिङ गरेर यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा छ। यो
जस्तो यसको दीर्घकालीन व्यवस्थापन चाहिँ के हुनसक्छ?
अब यसको दीर्घकालीन व्यवस्थापन भनेको चाहिँ तपाईँ
अब यसको विद्युत तारहरू त अन्डरग्राउन्ड भइरहेको छ अब अहिले पछिल्लो समय होइन, विद्युत प्राधिकरणले यसलाई पनि अन्डरग्राउन्डबाट गर्न सक्ने क्षमता तपाईँहरूसँग छ छैन? त्यसको कति सम्भाव्यता कति छ सम्भाव्यता?
अब यस्तो छ, तपाईँको दीर्घकालीन भनिसकेपछि चाहिँ कम्तीमा पनि तपाईँको 50 देखि 100 वर्षको योजना बोकेर हिँड्ने योजना हो त्यो। त्यो चिजलाई म एक्लैले एउटा कुनै कम्पनीलाई, यो त प्राइभेट बिजनेस इन्भल्भ छ यसमा त म्याक्सिमम् होइन। अब यो इभन नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमको पनि छ यसमा इन्भल्भमेन्ट। अब यसमा चाहिँ म एक्लैले मैले गरेर म एउटा गर्छु भनेर भर्खरै गर्नको लागि अनेक किसिमका चाहिँ तपाईँको प्रावधानहरू छन्। सडक विभाग जोडिन्छ, तपाईँको काठमाडौँ महानगरपालिका जोडिन्छ, वातावरण विभाग जोडिएला, ढल जोडिएला, पानी जोडिएला, यहाँ आउने भोलिका चुनौतीहरू अनेक प्रकारका चुनौतीहरू छन्। त्यसैले अहिले कसैले पनि यो चुनौतीलाई चाहिँ तपाईँको वहन गरिहाल्न सक्ने मतलब सम्भावना देखिँदैन। अब सरकारले दिएको एउटा योजनालाई कार्यान्वयन गर्ने हिसाबले सरकारले बनाएको तपाईँको चाहिँ एउटा ठोस निर्णय र तपाईँको पहल कदमीको हिसाबमा नै अगाडि बढ्न सकिन्छ। अब मैले चाहिँ यो गर्छु भनेर तपाईँको दीर्घकालीन रूपमा जानको लागि चाहिँ अहिले के पनि सम्भावना देख्दिनँ म अहिले।
भनेपछि यो अब अल्पकालीन रूपमा काठमाडौँ महानगरपालिका लगायत यो काठमाडौँ चाहिँ राजधानीमा रहेका यी अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्नको लागि कति समय चाहिन्छ तपाईँलाई?
अब तपाईँको यस्तो छ, तपाईँ समय भनेको चिज चाहिँ व्यवस्थापन हो, तपाईँ कस्तो खालको व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसमा भर पर्ने कुरा भयो। अब तपाईँ अब अहिले सरसर्ती हेर्दाखेरि जुन अहिले हामीले काठमाडौँ महानगरपालिकाको पूर्वी भेगको मतलब महानगर प्रहरीले दिएको निर्देशन अनुसार र उहाँहरूले दिएको हामीलाई कार्यको जुन योजना छ, कार्ययोजना छ, त्यो भनेको चाहिँ कोटेश्वरबाट जोडिएका आसपासका मुख्य सडकहरूमा चाहिँ कम्तीमा पनि पहिलो चरणमा एकचोटि हामी गर्ने, त्यो गरिसकेपछि त्यसको फिडब्याक कस्तो आउँछ, त्यो फिडब्याकको आधारमा चाहिँ हामीहरू अगाडि बढ्ने भन्ने कुरा हो। अब हेरौँ, हामीहरू गर्दैछौँ, अब गर्दै जाँदाखेरि भोलि अब तपाईँहरूले पनि यसको मूल्याङ्कन गर्नुहुनेछ र त्यसको आधारमा थप योजनाहरू बन्दै जानेछ।
जस्तो तपाईँको यो काम कारबाही नाफामुखी हो कि सेवामुखी हो, कस्तो?
होइन, यस्तो हो, तपाईँको व्यवसाय भनिसकेपछि व्यवसाय त अब तपाईँको दुई प्रकार, नाफामुखी र व्यवसायमुखी भन्नाले त व्यवसाय आफै नै नाफाको लागि गरिन्छ एउटा कुरा। यो तपाईँको चाहिँ कस्तो खालको व्यवसाय हो भन्ने कुरासँग जोडियो। यो उत्पादन, वस्तु र सेवा होइन, हाम्रो सेवामूलक बिजनेस हो। अब तपाईँको मेरो कुनै एउटा सर्भिस सेन्टर अथवा त्यो मेरो डिस्ट्रिब्युसन सेन्टर चाहिँ कोटेश्वरमा छ र त्यो एरियाको चाहिँ मैले चाहिँ तपाईँको तिनकुनेको खोलादेखि लिएर 2 किलोमिटरको रेडियसभित्र मैले चाहिँ मेरो ग्राहकहरूलाई चाहिँ सेवा दिइरहेको छु भनेदेखि त्यो 2 किलोमिटरभित्रमा पर्ने नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणका विद्यमान खम्बाहरूमा मैले उहाँहरूसँग चाहिँ मैले भन्दा नि मेरो कम्पनी सिजी कम्युनिकेसन्सले चाहिँ के गर्छ भने उहाँहरूसँग अग्रिमेन्ट गर्छ। उहाँहरूसँग चाहिँ तपाईँको अग्रिमेन्ट गरिसकेपछि उहाँहरूका पोल गन्तीको हिसाबले हामीले टोटल कति किलोमिटर फाइबर चाहिँ त्यहाँनिर लेआउट गर्छौँ, त्यसको हिसाबमा उहाँहरूलाई हामीले तपाईँको चाहिँ पोलको रेन्ट तिर्छौँ होइन, त्यसको आधारमा हामीहरूले काम गर्ने हो। अब तपाईँको अब
भनेपछि यो व्यवस्थापन गर्ने काम तपाईँहरूको हो कि अन्य तपाईँले जुन
होइन, यस्तो हुन्छ, व्यवस्थापन अभियसली मेरो जिम्मामा पर्यो, जति मेरो क्षेत्रमा पर्छ जति त्यो इनिसिएसन लिने जिम्मा चाहिँ सम्बन्धित निकायको भयो। जस्तो काठमाडौँ महानगरपालिकाले आज यो क्षेत्रमा लियो, तपाईँको त्रिपुरेश्वरदेखि लिएर महाराजगञ्जको बिचमा हेर्नुहुन्छ विद्युत प्राधिकरणले लियो। अब तपाईँको काठमाडौँका हरेक वडाहरूले जस्तो 16 नम्बर, 17 नम्बर, 22 नम्बर, 21 नम्बर, 23 नम्बर, अब जस्तो तपाईँको ठमेल टुरिज्म बोर्डले लियो होइन, त्यसले लिएको छ। जसले आफ्नो क्षेत्रको चाहिँ तपाईँको आफ्नो एरिया, आफ्नो क्षेत्रलाई चाहिँ जसले एउटा सुन्दरतालाई चाहिँ कायम राखौँ, यो अव्यवस्थित चिजलाई चाहिँ व्यवस्थापन गरौँ। तपाईँको बन्द त कसैले गर्न सक्ने अवस्था छैन, किनभने मैले अघि नै पनि भने यहाँनिर व्यक्तिको आधारभूत आवश्यकतासँग जोडिसक्यो इन्टरनेट भनेको, व्यक्तिको शिक्षासँग जोडिसक्यो, व्यक्तिको स्वास्थ्यसँग जोडिसक्यो, व्यक्तिको रोजगारीसँग जोडिसक्यो, व्यक्तिको दैनिकीसँग जोडिसक्यो हो। अब तपाईँको साँच्चै भन्नुहुन्छ इन्टरनेट त अहिले त लगभग लगभग मान्छेको चाहिँ सञ्चारको पनि पहिलो माध्यम के भन्दा त इन्टरनेट भइसक्यो। अब त्यही भएर यसलाई अहिले तत्कालै काटेर बन्द गरेर व्यवस्थापनको नाममा भद्रगोल गर्ने पनि अब कसैको
तर तपाईँहरूमाथि एउटा आरोप जस्तो त्यो सेवामुखी भन्नुहुन्छ भन्दाखेरि तर बढी कमाउनुपट्टि लाग्नुभयो, व्यवस्थापन भएन भन्ने आरोप छ नि जनताहरूको।
यस्तो हो। तपाईँको आरोप एउटा कुरा भयो, अब तपाईँ आरोपसँग जोडिएको सेवा अर्को कुरा भयो। अब तपाईँले अब हामीले बिगाऱ्यौँ भन्दैमा ल यसो गरेर भरे हामी यहाँका सबै तार काटौँ, यहाँको सबै तार काट्दाखेरि चाहिँ यहाँका ग्राहकहरूले हामीलाई भन्दा बढी काठमाडौँ महानगरपालिकालाई चाहिँ बढी ताकेता गर्नुहुन्छ। तपाईँहरूले गरेर चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा समस्या आइरहेको छ, रोजगारीसँग सम्बन्धित कुराहरूमा समस्या आइरहेको छ। अब तपाईँको यो लाइन भनेको तपाईँको विशुद्ध कोटेश्वरदेखि लिएर माइतीघरसम्म भनेको कर्पोरेट लाइन हो। यहाँनिर अब लगभग लगभग नेपालमा सञ्चालित भएका ए क्लासका ब्याङ्कहरू सबै ब्याङ्कहरू यहाँनिर छन्। हरेक अब तपाईँको चाहिँ ठुला ठुला कर्पोरेट हाउसहरू यहीँनिर छन्। अब हामीले अहिले बन्द गर्न साथीकै हरेक ब्याङ्कहरूको चाहिँ तपाईँको सिस्टमले काम गर्दैन,
होइन, बन्द गर्नु त भन्यो भने नि तपाईँलाई व्यवस्थित गर्नुहोस्, सेवा पनि दिनुहोस्, पैसा पनि मेवा पनि लिनुहोस् भन्ने कुरा हो नि त।
व्यवस्थित होइन। होइन, तपाईँको कस्तो भयो भनेदेखि व्यवस्थापनको नाममा कुनै पनि व्यवसायलाई जर्जर अवस्थामा पुर्याउन चाहिँ पाइँदैन।
हजुर,
किनभने कुनै पनि व्यवसाय तपाईँको सञ्चालन हुनुभन्दा पहिला आफ्नो जुन त्यसले चाहिँ गर्नुपर्ने मापदण्डहरू पुरा गरेर नै गरेको हुन्छ। इन्टरनेट व्यवसाय सञ्चालन गर्नको लागि अहिलेको लागि
भनेपछि तपाईँहरू पुरै पूर्ण रूपमा मापदण्डभित्रै हुनुहुन्छ।
हामी एकदमै मापदण्डभित्र छौँ, एकदमै मापदण्डभित्र छौँ। तपाईँले म सिजी कम्युनिकेसन्सलाई तपाईँलाई म एकदम हार्दिकताका साथ आग्रह गर्छु, तपाईँले यहाँनिर देख्नुहुन्छ भने हेर्न पनि सक्नुहुन्छ।
हजुर,
एकै ठाउँमा बाहेक यो अब काठमाडौँमा मैले चाहेर पनि कतिपय कुरा अर्को साथीहरूसँग सम्बन्धित हुने भएको भएर भयो, नभएदेखि हाम्रो केबलहरूमा हामीले के गरेका छौँ भने हाम्रो केबल जति झोलिएको छ, कहीँनिर झुन्डिरहेको छ, कसैको दैनिक आवागमनमा समस्या परिरहेको छ, कसैले चाहिँ त्यसले गर्दा चाहिँ उनको चाहिँ घर अगाडि केही समस्या परिरहेको छ भने हाम्रो कम्युनिकेसन्सको नाम सिजी कम्युनिकेसन्स लेखेर त्यसमा हामीले हाम्रो केन्द्रीय कार्यालयको नम्बर पनि उपलब्ध गरेका छौँ, ताकि उहाँहरूले हामीहरूको कार्यालयमा सिधा सम्पर्क गरेर त्यसले पुर्याएको अहिले उहाँहरूलाई चाहिँ गरिरहेको समस्याको बारेमा हामीहरू सिधै सम्पर्क गर्न सक्नुहोस् भनेर हामीले त्यो सबै व्यवस्थापन गरेको छौँ। तर हेर्नुहुन्छ भने यहाँनिर कति तारहरूमा त अब कसको हो, के हो, केही परिचय छैन, कुन ब्रान्ड हो, कुन कम्पनी के हो, त्यो कुराको चाहिँ अलिकति छैन। अर्को एउटा कुरा तपाईँलाई मैले निवेदन गरेँ, सिजी कम्युनिकेसन्सले अहिलेसम्म काठमाडौँको जति पनि सडकहरूमा एउटा क्षेत्रमा एउटा तार तानेको छ भनेदेखि एकाध क्षेत्रमा बाहेक जहाँनिर चाहिँ सम्भावना छैन, त्योभन्दा बाहेक हामीले दुईवटाभन्दा तिनवटा तार तानेको छैनौँ। हामी यो कुरामा एकदम सचेत छौँ कि यो क्षेत्र भनेको एयरपोर्टदेखि लिएर बालुवाटार, महाराजगञ्ज, मैती घरदेखिको एरिया भनेको चाहिँ एकदमै भिआइपी रुट हो। यहाँ हामीलाई हाम्रो आफ्नो पनि व्यवसायमा भोलि समस्या आउन सक्छ र यो ठाउँ चाहिँ एकदमै क्रिटिकल हो, यसको सौन्दर्यता चाहिँ हामीले कायम गर्नुपर्छ भन्ने हिसाबमा हामी पूर्ण जानकारी भएर, पूर्व जानकारी र हामी भएको भएर हामी यो सेवासँग सम्बन्धित धेरै पुरानो पुरानो चाहिँ तपाईँको अनुभवी व्यक्तिहरू यहाँ हामी आबद्धता भएको कारणले गर्दा यो क्षेत्रमा हेर्नुहुन्छ भने सिजी कम्युनिकेसन्सको अहिले पनि हेर्नुलाई तपाईँले दुईवटाभन्दा तिनवटा तार छैन।
भनेपछि अन्य कम्पनीहरूले गर्दाखेरि यो कुरूप देखिया हो, फोहोर देखिया हो।
होइन, म अन्य कम्पनीले भनेर मैले आरोप गर्न खोजेको होइन, कम्तीमा पनि त्यो सचेतना सबै साथीहरूले अप्नाइदिनु भयो भनेर त्यो टाइपको चाहिँ तपाईँको कम्तीमा पनि त्यो खालको चाहिँ सचेत भएर हामीले काम गरिदियो भनेदेखि मुख्य सडकहरूलाई चाहिँ हामीले सकेसम्म फोहोर कम गर्न सक्छौँ।
जस्तो महानगरपालिकाको यो अहिले काम कारबाही जुन प्रकारको अभियानहरू छ नि, यो चाहिँ कस्तो लागिरहेछ, के भन्नुहुन्छ यो?
हेर्नुहोस्, महानगरपालिका भनेको मेरो महानगरपालिका हो, तपाईँको पनि महानगरपालिका हो। महानगरपालिकाले उसको लागि गरेको होइन, तपाईँको लागि गरेको, मेरो लागि गरेको। भन्नुको मतलब त्यसको पछाडि हाम्रो पूर्ण समर्थन छ। हामीलाई थाहा छ तारले गर्दा काठमाडौँको एउटा सुन्दर सहरलाई केही रूपमा कुरूप पार्ने काम यो तारहरूले पनि गरेको छ। यसलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो, त्यसको नेतृत्व महानगरपालिकाले गरेको छ। त्यसमा हाम्रो पूर्ण समर्थन भएर नै आज हामी यहाँनिर उपस्थित भएर यो कामलाई चाहिँ तदारुकताका साथ समर्थन गरिरहेर यो काम गरिरहेका छौँ।
हस्, thank you so much, धन्यवाद, नमस्ते।
धन्यवाद, धेरै धेरै धन्यवाद।